सधैँ जसरी नै अहिले फेरि अमेरिकाले डाइभर्सिटी भिजा जुन चाहिँ अहिले ओपन गरेको छ, तपाईहरु सबैजनाले भर्नुभयो होला। यदि भर्नुभएको छैन भने तपाईहरु चाहिँ कहीँ कतै यदि तपाई जाने सुरमा हुनुहुन्छ भने तपाईहरु कहीँ जानु पर्दैन, आफ्नो घरमै बसेर आफ्नो कम्प्युटर अथवा आफ्नो चाहिँ मोबाइल अथवा ल्यापटपबाट तपाईहरुले सजिलै तरिकाले तपाई जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट तपाईहरुले सजिलै तरिकाले भर्न सक्नुहुन्छ। तपाईहरु चाहिँ साइबरमा गएर पैसा खर्च गर्नुपर्ने त्यो कुनै झन्झटै गर्नु पर्दैन। तपाईहरु आफ्नो घरै बसेर अथवा कुनै पनि ठाउँमा तपाईहरु बस्दै हुनुहुन्छ भने तपाईहरुको हातमा रहेको मोबाइलबाट तपाईहरुले सजिलै तरिकाले यो चाहिँ फर्म तपाईहरुले भर्न सक्नुहुन्छ। यसको लागि तपाईहरुलाई चाहिँ म आज कसरी भर्ने भन्ने बारेमा चाहिँ छोटो एउटा भिडियो बनाउन गइरहेको छु। साथीहरु, यदि तपाईहरु यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि यस्तै जानकारीमूलक भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला नोटिफिकेसन तपाईहरुकोमा पुग्नेछ। आउनुहोस् हामी भिडियो सुरु गरौँ। सबैभन्दा पहिला हामी आफ्नो मोबाइलमा रहेको कुनै पनि ब्राउजरलाई ओपन गर्न सकिन्छ। जस्तै मैले यहाँ अहिले क्रोम ब्राउजरलाई ओपन गरेँ। त्यसपछि तपाईहरु सर्चमा गएर www.dv यहाँ अलरेडी यहाँ देखाएको छ हैन, dvlottery.state.gov भनेर 2023 को यहाँ देखाइरहेको छ। यदि नदेखाए पनि तपाईहरुले चाहिँ www.dvlottery.state.gov type गऱ्यो भने तपाईहरुले चाहिँ जुन चाहिँ त्यो पेजमा जान सक्नुहुन्छ। हामीले चाहिँ यसलाई चाहिँ ओपन गरिसकेको सर्चमा गएर ओपन गरिसकेपछि यस्तो खालको तपाईहरुले लिस्ट यहाँ देख्न सक्नुहुन्छ। यो फर्स्टकोलाई तपाईहरुले ओपन गर्नुहोला। म यसलाई चाहिँ मोबाइल साइटमा लग्छु। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ सुरुमा चाहिँ यहाँ welcome भनेको छ है। त्यसपछि यहाँ चाहिँ यसको चाहिँ इन्स्ट्रक्सनहरू दिएको छ। तपाईहरु यसलाई ओपन गरेर यसको बारेमा पढ्न नि सक्नुहुन्छ हैन, के कस्तो छ सबै रुल्सहरू यहाँ दिएको हुन्छ, यहाँ गएर पढ्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले अहिले ब्याक गरेँ र सिधा यहाँ अहिले फोटोमा जाउँ। यहाँ फोटोमा गएर तपाईहरुले चाहिँ यहाँ फोटो कस्तो कस्तो फोटो एक्सेप्ट गर्छ यहाँ दिइरहेको छ हैन। एक्सेप्ट गरिएको फोटोहरू यस्तो खालको फोटोहरू एक्सेप्ट हुन्छ। जुन चाहिँ यस्तो स्याडो भएको चाहिँ एक्सेप्ट हुँदैन, यस्तो धेरै लाइट भएको पनि एक्सेप्ट हुँदैन। तपाईहरुले चाहिँ एउटा राम्रो खालको फोटो चाहिँ तपाईहरुले खिच्नुपर्ने हुन्छ। र तपाईहरुको फोटोलाई चाहिँ चुज गर्नको लागि एक्सेप्ट गर्छै गर्छ तपाईहरु यहाँ फोटोको टुल्सलाई ओपन गरेर पनि तपाईहरुले चाहिँ यहाँ गएर चुज फोटो गरेर तपाईहरुले चाहिँ यहाँबाट चाहिँ ओपन गर्न सक्नुहुन्छ। कुनै पनि फोटोहरूलाई तपाईहरुले ओपन गर्न सक्नुहुन्छ। तर मैले यहाँ अलरेडी चाहिँ यहाँ चुज गरेर राखेको छु हैन, त्यही भएर म चाहिँ अहिले सिधा चाहिँ हामी चाहिँ यसको चाहिँ फिल गर्ने फर्ममा हामी जाँदैछौँ। यसलाई ब्याक गरौँ। त्यसपछि तपाईहरु यहाँ जुन लेखेको छ बिगिन इन्ट्री भनेर, बिगिन इन्ट्रीमा हामीले प्रेस गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तपाईहरु देख्न सक्नुहुन्छ यो क्यारेक्टर हामीले यहाँ लगइन गर्नुभन्दा पहिला यो क्यारेक्टर हामीले यहाँ हाल्नुपर्ने हुन्छ। त्यहाँ डब्लु क्यापिटलमा छ, WTA4MS भनेको छ हैन। सबमिटमा जाउँ। यो सबमिट गरिसकेपछि यहाँ यस्तो खालको इन्टरफेस खुल्यो। अब हामीले चाहिँ यहाँ पार्ट वानमा हामीले यहाँ हाम्रो इन्फर्मेसनहरू यहाँ दिनुपर्ने हुन्छ। फर्स्ट लास्ट नेम भनेको छ, फ्यामिली नेम भनेको छ। म चाहिँ भर्छु फर्स्ट नेम, अनि मिडल नेम भनेको छ, अनि त्यसपछि यहाँ जेन्डर भनेको छ, मेल फिमेल तपाईहरु त्यहाँ चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि गएर बर्थ डेट भनेको छ हैन, मन्थ यहाँ टाइप गरौँ 7, कति तारिक हो तारिक यहाँ टाइप गरौँ। अब इयर यहाँ तपाईहरु आफ्नो चाहिँ साथीहरु यो भर्दाखेरि तपाईहरु आफ्नो चाहिँ पासपोर्टमा नागरिकतामा जे छ त्यही भर्नुपर्ने हुन्छ। त्यही भएर तपाईहरुले यो भर्दाखेरि तपाईहरुको पासपोर्ट अथवा नागरिकता साथमा राखेर भर्दाखेरि एकदम बेस्ट हुन्छ है। अनि तपाई अब यहाँ चाहिँ सिटी भनेको छ हैन, कुन सिटीमा तपाईहरु जन्मिनु भएको, अब कुनै सिटी तपाईहरुको आफ्नो सिटी यहाँ सेलेक्ट गर्नु होला। अथवा यहाँ चाहिँ बर्थ सिटी थाहा छैन भने पनि तपाईहरु यहाँ चाहिँ टिक लगाउन सक्नुहुन्छ।
अब कन्ट्री भनेको छ कुन देशमा जन्मेको, तपाईँहरू जुन देशमा जन्मिनु भएको त्यो कन्ट्री यहाँ तपाईँहरू चुज गर्न सक्नुहुन्छ। मैले नेपाल सिलेक्ट गरेँ। त्यसपछि यहाँ अरू अरू यहाँ के भनेको छ भनेदेखि 6 नम्बरमा कुनै कुनै कन्ट्रीमा यो चाहिँ लागू गरेको छैन होइन, कुनै कुनै कन्ट्रीलाई यो डाइभर्सिटी भिजा एप्लाई गर्न लागू गरेको छैन होइन। त्यो कन्ट्रीहरूको बारेमा यहाँ कुनै कुराहरू लेखेको छ, त्यो हामीले चाहिँ यो हेर्न जरुरी छैन। हामी सिधा तल जाउँ। यहाँ पासपोर्टको बारेमा डिटेल दिउँ होइन। पासपोर्टको हाम्रो चाहिँ जे लेखेको छ त्यहाँ पासपोर्टमा त्यही लेखौँ। मैले यहाँ लास्ट नेम फ्यामिली नेम भनेको छ, त्यसपछि फर्स्ट नेम, अनि त्यसपछि गएर मिडल नेम। यदि तपाईँहरूको मिडल नेम छैन भने तपाईँहरू यहाँ नो मिडल नेममा यहाँ तल गएर चेक लगाउन पनि सक्नुहुन्छ। त्यसपछि पासपोर्ट नम्बर, त्यसपछि गएर तपाईँहरू मन्थ, तपाईँहरूको चाहिँ पासपोर्टको यहाँ एक्सपाइरेसन डेट लेख्न भनेको छ होइन। अब तपाईँहरू कहिले चाहिँ पासपोर्टको चाहिँ यो सकिने डेट यहाँ लेख्न सक्नुहुन्छ पासपोर्ट हेरेर। अब डे चाहिँ यसरी लेख्न सक्नुहुन्छ, अनि इयर होइन, अनि कुन कन्ट्रीमा बनेको पासपोर्ट होइन त्यो यहाँ तपाईँहरू यसरी यहाँ सिलेक्ट गर्नु। यहाँ यस्तो लिस्ट आउँछ, यहाँ गएर तपाईँहरूले आफ्नो देश कुन कन्ट्रीमा बनेको होइन त्यो चाहिँ गरेर अरू चाहिँ त्यहाँ त्यो कन्ट्री मात्रै सिलेक्ट गरेर अरू चाहिँ यत्तिकै छोडिदिनु पर्छ होइन। अनि यहाँ तल लास्टमा अब चाहिँ फोटोको अप्सनमा आइएको छ। अब फोटो यहाँ गएर चुजमा जानु होला र अनि यहाँ आफ्नो मोबाइलमा जहाँ चाहिँ सेभ गरिएको छ त्यो फोटोलाई तपाईँहरूले चाहिँ यसरी सिलेक्ट गर्नुहोला। मैले एउटा फोटो सिलेक्ट गरेँ। त्यसपछि तल गएर 9 नम्बरमा भनेको छ मेलिङ एड्रेस भनेको छ होइन। एड्रेसमा यहाँ अब 1 नम्बरमा इनकेस अफ यहाँ कुनै पनि एड्रेस यहाँ राख्न सक्नुहुन्छ। यदि तपाईँहरूले नराखे पनि यहाँ अप्सनल भनेको छ, यहाँ नराख्दा नि हुन्छ। यहाँ अर्को यहाँ तल चाहिँ आफ्नो एड्रेस लेख्नु होला एउटा। म चाहिँ लेख्छु, मैले चाहिँ मेरो एड्रेस यहाँ हालेँ। अब 2 नम्बरमा यो पनि अप्सनल छ, अप्सनल चाहिँ लेख्न पर्दैन होइन। जस्तो अब यहाँ सिटी भनेको छ, मैले यहाँ सिटी भरेँ। त्यसपछि अब यहाँ डिस्ट्रिक्ट भनेको छ होइन, तपाईँहरू अब आफ्नो डिस्ट्रिक्ट यहाँ हाल्नु होला। त्यसपछि पोस्टल कोड भनेको छ, यदि पोस्टल कोड थाहा छैन भने पनि तपाईँहरू यदि गुगलमा गएर सर्च गर्दा नि तपाईँहरूले भेट्नुहुन्छ। यदि थाहा छैन भने पनि यहाँ यसरी यो नो पोस्टल कोड भनेर यहाँ यसरी तपाईँहरू यहाँ यस्तो चेकमार्क पनि लगाउन सक्नुहुन्छ। त्यसपछि कन्ट्री भनेको छ होइन, तपाईँहरू कुन हाम्रो नेपालै हामी चुज गर्छौँ। यहाँ यो लिस्ट यसरी लिस्ट दिन्छ, यहाँ लिस्टमा गएर हाम्रो आफ्नो कन्ट्री यहाँ चुज गर्नुपर्ने हुन्छ। यहाँ मैले चुज गरेँ नेपाल। त्यसपछि अहिले तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, यदि तपाईँहरू बाहिर देशबाट नेपाल बाहेक अरू देशबाट पनि देशमा हुनुहुन्छ र तपाईँहरू भर्दै हुनुहुन्छ भने पनि तपाईँहरू कुन देशमा हुनुहुन्छ त्यो देश अहिले भएको देश तपाईँहरूले यहाँ चुज गर्नुपर्ने हुन्छ। यहाँ गएर तल चाहिँ यहाँ गएर तपाईँहरू अहिले चाहिँ म कतारमा छु, यहाँ कतारमा सिलेक्ट गरेँ। या यहाँको फोन नम्बर म यहाँ चाहिँ फोन नम्बर टाइप गर्छु। मैले यहाँ पहिला नै एकचोटि टाइप गरेको थिएँ, त्यही भएर यहाँ अलरेडी देखाइरहेको छ। त्यहाँ गएर तपाईँहरू टाइप गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ मेलिङ एड्रेस भनेको छ, मेलिङ एड्रेसमा गएर तपाईँहरू आफ्नो मेल आइडी तपाईँहरू यसरी राख्न सक्नुहुन्छ। जुन चाहिँ एक्टिभ छ त्यो चाहिँ मेल एड्रेस तपाईँहरू राख्नुहोला। यहाँ तल पनि त्यसैको फेरि कन्फर्म भनेको छ, त्यो तलपट्टि राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले स्कुल यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँ अब कुन अब प्राइमेरी स्कुल हो कि हाई स्कुल अथवा नो डिग्री होइन, हाई स्कुल अथवा डिग्रीवाला, अथवा यहाँ चाहिँ तपाईँहरू चुज गरेर तपाईँहरूको चाहिँ एजुकेसन जे छ तपाईँहरू चाहिँ राख्न सक्नुहुन्छ। म्यारिड, अब यहाँ तल चाहिँ what is your current married status भनेको छ, तपाईँहरू म्यारिड हो कि अनम्यारिड हो कि होइन। म्यारिड छ भनेदेखि यहाँ तपाईँहरूले फेरि अनम्यारिड भएदेखि परेन, म्यारिड हो भनेदेखि फेरि बच्चा अथवा तपाईँहरूको वाइफको पनि यहाँ विवरणहरू भर्नुपर्ने हुन्छ। जस्तो मैले चाहिँ यहाँ म्यारिड भनेर मैले टिक लगाएँ। त्यसपछि तल गएर बच्चा कतिवटा बच्चा छ भनेर त्यहाँ भनेको छ, मैले चाहिँ एउटा बच्चा छ भनेर मैले यहाँ हालेँ। त्यसपछि कन्टिन्यूमा क्लिक गरौँ। पार्ट टूमा के सोधेको छ भनेदेखि तपाईँको स्पाउस नेम भनेको छ होइन। तपाईँको अब वाइफको नेम भनेको छ, यहाँ लास्ट नेम यहाँ लेख्न सक्नुहुन्छ। मैले यहाँ यसरी लेखेँ। फर्स्ट नेम अनि यहाँ middle name, no middle name गरेँ मैले, मिडल नेम छैन। मिडल नेम छ भने त्यहाँ के अरे तपाईँहरू यहाँ भर्न सक्नुहुन्छ। अब त्यो डेट अफ बर्थ भनेको छ 30 31 07 year 19 यसरी भर्नु होला। अब यहाँ चाहिँ जेन्डर चाहिँ सिलेक्ट गर्नु होला। त्यसपछि कहाँ जन्मेको भनेको छ होइन, जन्मेको सिटीको नाम लेख्न भनेको छ। मैले यहाँ चाहिँ सिलेक्ट गरेँ। यदि तपाईँहरू थाहा छैन भने चाहिँ यहाँ तलपट्टि यो बक्समा तपाईँहरू चेक लाउन पनि सक्नुहुन्छ। सेलेक्ट कन्ट्री, कुन देशमा जन्मेको भनेर चाहिँ यहाँ भनेको छ। यहाँ गएर हामी नेपाल सिलेक्ट गरौँ। जन्मेको देश तपाईँहरूले चाहिँ गर्न सक्नु। अब त्यसपछि यहाँ तल गएर फोटो भनेको छ होइन। यदि तपाईँ म्यारिड हुनुहुन्छ भनेदेखि यहाँ तपाईँहरू चाहिँ आफ्नो चाहिँ वाइफको चाहिँ फोटो राख्न सक्नुहुन्छ। मैले यो फोटो राखेँ। त्यसपछि गएर फेरि यहाँ चिल्ड्रेन, अब बच्चाको विवरण यहाँ भर्नुपर्ने हुन्छ। अब बच्चा फ्यामिली नेम भनेको छ होइन, अनि तल गएर नाम, अनि तल middle name, no middle name गरेँ मैले, मिडल नेममा छैन। अब डेट अफ बर्थ भनेको छ 26 अनि 06, यहाँ चाहिँ बच्चाको चाहिँ डेट अफ बर्थ यहाँ हाल्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ जेन्डर सिलेक्ट गर्नुपर्ने हुन्छ। तल गएर चाहिँ सिटी सिलेक्ट गर्नुपर्ने हुन्छ। सिटी तपाईँहरूको जुन सिटी हो त्यहाँ जुन सिटीमा जन्मेको त्यो बच्चाको चाहिँ त्यहाँ यसरी हाल्न सक्नुहुन्छ। कन्ट्री यहाँ हाल्न सक्नुहुन्छ। यहाँ गएर कन्ट्री सिलेक्ट गरेर मैले नेपाल सिलेक्ट गरेँ। त्यसपछि तल गएर फोटोको अप्सनमा गएर यहाँ चुज फोटो भनेको छ। यहाँ चुज फोटोमा गएर बच्चाको फोटो तपाईँहरू यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ त कन्टिन्यूमा जानु होला।
कन्टिन्यू गरिसकेपछि तपाईँहरूले चाहिँ यस्तो खालको पेज देख्न सक्नुहुन्छ जहाँको सक्सेस लेखेर आएको हुन्छ। सक्सेस तपाईँहरूको चाहिँ त्यो जुन डकुमेन्ट छ त्यो अलरेडी चाहिँ सबमिट भइसक्यो। यसरी सबमिट भइसकेपछि सक्सेस लेखेर यस्तो खालको एउटा पेज खुल्छ र त्यहाँ चाहिँ तपाईँहरूको केही इन्फर्मेसनहरू त्यहाँ रहन्छ होइन। त्यहाँको कन्फर्मेसन नम्बरहरू होइन, सबै यहाँ तपाईँको चाहिँ डिजिटल सिग्नेचरहरू त्यहाँ हुन्छ। यसलाई चाहिँ तपाईँहरूले चाहिँ स्क्रिनसट गरेर अथवा चाहिँ यसलाई कपी गरेर तपाईँहरूले सुरक्षित तरिकाले राख्नुपर्ने हुन्छ।